बालेन शाह, रवि लामिछाने, गोपी हमाल, हर्क साम्पाङ, दुर्गा प्रसाई यिनीहरू युवा राम्रा छन् नि। मन्त्रीहरूले राम्रो गरेनन्, युवा पुस्तालाई गर्न दिएका भए हुन्थ्यो। त्यो लामिछानेलाई थुनिराखिरहन्, त्यसलाई निकालिदिए भए हुन्थ्यो। माया लाग्छ देख्दाखेरि। देश बनाउँछु भनेर आएको लगेर थुनिराखिरहन्, कत्रा कत्रा भ्रष्टाचारीलाई थुनेनन्, उसलाई थुनिरहन्। राम्रा छन्, देश बनाउँछौँ भन्छन्, अब बनाउन दिँदैनन्, कसरी बनाउनु?
हिजोले के गर्यो हामीले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन। हामी हाम्रो कर्ममा निरन्तर लाग्छौँ। हामी बोलेर होइन गरेर देखाउँछौँ। हामी त्यो ठुला ठुला आश्वासन होइन, जति जे सक्छौँ इमान्दारितापूर्वक आत्मादेखि नै लागेर खटिने भएको भएर अब हिजोको बैठक पनि लगभग लगभग 50 सेकेन्डमा मेयर साहबले एउटा समय तोकेर सकाइदिनु भयो।
अबको नेपाल बनाउने हो भने मैले तपाईँलाई बालेनको प्रशंसा गरेर भनेको होइन, सबैले गर्लान्, तर उहाँहरू जस्तो मान्छेले पनि अब पोलिटिकल क्राइसिस, यो राजनीतिक दबाबभित्र र राजनीतिको बिक्री वितरणभित्र नछिरेर उहाँलाई अनेक फन्डा आउन सक्छ। उहाँलाई भरे भोलि एमाले आइज भन्दा काङ्ग्रेस यताबाट त्यो होइन, त्यो किन विकृति विसङ्गतिमा चाहिँ उहाँले आफ्नो स्ट्यान्ड बनाएर एउटा गोलमेज सम्मेलन गरौँ। यहाँ जति पनि देश बनाउँछु भनेर हिँडेका साथीहरू, रेशम चौधरी पनि देशै बनाउँछु भन्दैछ, बालेन शाह त्यही भन्छ, हर्कनी भन्छ, म पनि भन्छु। अब हामीमध्ये को को राम्रा छौँ भन्ने चाहिँ तपाईँहरूसँग मूल्याङ्कन गरेर अब त्यो यहाँ हस्ताक्षर होइन कि हस्ताक्षर चाहिँ देशका को को राम्रा मान्छे भनेर चलाउँ न एउटा। ल यो देशभरिबाट यति चाहिँ मान्छे चाहिँ देश बनाउन सक्ने छन् भन्ने चाहिँ गोल के अरे चाहिँ एउटा चाहिँ सत्याग्रह गरौँ त होइन। ल देश चलाउन सक्ने को को भनेपछि आउला नि त फिल्टर भएर। त्यतिखेर प्रचण्डै आएको छ भने उसैलाई मानौँला, फेरि जनताले मानेछन् भने त मान्नु पऱ्यो नि त यार, होइन। तर त्यो वातावरण नभइकन अहिले चाहिँ स्वघोषित रूपमा अब यो उसको मोडल उसले देख्ने, उसको मोडल उसले देख्ने होइन, प्रचार गराउने भाषाबाट चाहिँ देश बन्दैन होइन। मैले चाहिँ कमिङ सुन देखेको, मैले त अब साथीहरूलाई भन्ने गर्छु, अब म पनि पार्टीमा छु, मैले पार्टी लगभग वितृष्णामा म खेलकुदको विज्ञ हो, हेर्नुहोस्, मास्टर अफ स्पोर्ट्स गरेको छु, प्रदेशको सदस्य सचिव भएर आएँ, 10-15 वर्ष नेपालको टिमबाट विभिन्न देशमा खेलेको मान्छे।
वितृष्णामा।
अहिले त खेलकुदको गति हेर्दा अनि एउटा खेलाडी खान्न भए सङ्गिना वैद्य कहाँ छ खै? सङ्गिना वैद्य भात खाने नखाने अवस्थामा छ, हिजो त्यसले नाम राखेन होइन।
हिजो भर्खर एउटा होइन क्रिकेटका खेलाडी अन्डर 19का खेलाडीले मलाई सम्मान होइन, मलाई बरु पैसा सहयोग गरिदिनुहोस्, घर जान पैसा छैन भन्दै हुनुहुन्छ।
सुन हेर्न विचार हेर्न वैसे त्यो फ्रेम लिएर के हुन्छ भने क्या, फ्रेम त ऊ अघि हाम्रो यस्ता डोनेसन संस्थालाई फ्रेम चाहियो क्या, उहाँहरूसँग पैसा छ। त्यो एउटा खेलाडीलाई त 10,000 दिने भने त उसले आमालाई दिन्छ। एन्जेलाको गति त हेर्नुभयो नि त अस्ति होइन, उसको फिल्मै हेर्नुभयो, उसलाई उसको आमालाई त्यो चाहिँ फुटबल खेलाडीलाई सबलाई एक एउटा घर बनाउन यसका बाउको के जान्छ? यहाँ भ्रष्टाचारको पराकाष्ठा छ। एक एक करोड भनेको अहिले चाहिँ 15जना 22जना फुटबल खेलाडी छ, 22 करोड रुपियाँले एउटा एउटा घर चाहिँ फुटबल खेलाडीलाई एउटा एउटा क्रिकेटलाई भनेर 1 अरब रुपियाँ खर्च गर्दा के हुन्छ? जहाँ अहिले सुन, अस्तिको बजेट हेरेँ मैले, सबभन्दा बढी बजेट केमा छ थाहा तपाईँलाई? यो विद्यालयमा खाजा खर्चमा चाहिँ नेपालको सबभन्दा बढी कति खरब, 60 खरबै कति छ, किन सबभन्दा बढ्दा त्यहाँ पाइन्छ। विद्यालयमा खाजा खर्चमा सबभन्दा बढी बजेट हालेछ क्या अर्थमन्त्री। किन भनेको शिक्षक जति एमालेका छन्, काङ्ग्रेसका छन्, शिक्षकहरू त एमाले काङ्ग्रेस छन्। अनि विद्यालयलाई खाजा लाँदाखेरि त खाजामा त भ्रष्टाचार गर्नु पाइयो नि त, खाजा खुवाइदिए जस्तो नि भयो। चना अन्डा दुध खुवाउनु पर्ने ठाउँमा होइन, अनि चना र दुध मात्रै अथवा अन्डा एउटा झिक्यो भने त देशभरिका चाहिँ एक दिनमा कति कति करोड भ्रष्टाचार हुन्छ। यस्तो मैले हेरेँ त्यो बजेट, हामी पनि पढे लेखेका मान्छे हो नि त। अब भनेपछि यो अवस्थामा यसरी चलाइरहेछन् होइन। त्यसले गर्दाखेरि त्यसरी यो राज्य अब धेरै लामो, अब ऋणको भारी त्यति नै छ। एक दिन कुनै दिन त तिर्न, भोलि कुनै एउटा राष्ट्र विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले अब ऋण नतिर्ने हो भने नेपाललाई विभिन्न देशले नाकाबन्दी भनिदियो भने के खानुहुन्छ त? हामी त धन्न सर, अहिले म अहिले यहीँ भन्छु, यहाँ अहिले हामी त यो टोलमा त अधिकांश बाहिरको मान्छे छौँ, धेरै छ यहाँ रैथाने साथीहरू यहाँ हुनुहुन्छ। अब यहाँ अहिले भर्खरै यहाँ मारामार चल्यो भने हामी चाहिँ अरू 6 महिना बाद छ, मेरो पाहाडमा घर सर गाडी सुन्तला सबै रेडीमा छ, उहाँ अपडेट छ नि त। हामी त हिँडेर जानु पर्छ, तर यहाँका हामी पो भन्यो त यहाँका अधिकांश मान्छे यहीँ मर्छ, खै कहाँ छ त यहाँको व्यवस्था? यिनीहरू के, यिनको लागि के सोच्छ त राज्यले होइन? विपद पऱ्यो भने यहाँबाट हिँडेर जाने ठाउँ कहाँ छ? नयाँ ढङ्गको गोलमेज सम्मेलन, राजनीतिक नेतृत्व सबै एकै ठाउँ, राम्रा मान्छे एकै ठाउँ क्या। अर्काले म आफू, बालेनले म आफू भनेर यी सिङ्गल म्यानको केही हुन छैन। सिङ्गल म्यानको हुन्थ्यो भने त अस्ति त्यो अहिले कार्यकारीलाई खै त के गर्नु त होइन? कानुनै त्यस्तो मान्छे। मैले भने त्यस्ता त अपराधिक तत्त्व, त्यो अपराधिक त्यो के हो गुरागाई सुरागाई, त्यसलाई यो सुनै हुन्छ। त्यसलाई म थिएँ भने चाहिँ म त्यसलाई निकालिकन जेल हालिदिन्छु। त्यो जेल बस्नुपर्ने टाइपको मान्छे, किन जसले काठमाडौँ नगरपालिकै ठप्प पारिरहेको छ क्या त्यसले, त्यो एउटाको कारण हो नि त। ब्याकअपमा पार्टी होला, पार्टी पनि त एउटा यस्तो भोलि चाहिँ हामीले नगर हाम्रा विकास होइन, यही बाटो बनाउनलाई त्यो नगरसभा चाहिने होइन, खै त यतिखेरसम्म नआउँदा पर्सि पनि सक्यो हङ्गामा गर्ला भने उसको अब एउटा फेरि कस्तो भने काम गर्ने इच्छा शक्ति भएको मान्छेलाई उसको मूड
होइन, तपाईँ लामो समयदेखि पार्टीमा आबद्ध भएर विभिन्न तह तर्कमा पुग्नुभयो।
तर तपाईँले भने जस्तै अहिले काठमाडौँ महानगरमा पार्टीकै साथीहरू, पार्टीकै वडा अध्यक्षहरूले त्यही काम गर्न नदिएको भन्ने जनताले बुझिरहेको छ नि हरेक कुरामा। जसरी अहिले तपाईँले भनिराख्नु भएको छ पार्टीबाटै सञ्चालित भएको अहिले प्रमुख प्रशासकले भनिराख्नु भएको छ।
होइन, तपाईँ सिम्पल बुझ्नुहोस्, सिम्पल। मैले उसलाई गाली गरेको होइन, मसँग पार्टीको जोडेको नै होइन, त्यस्तो नहोस्। यो टोलको वडाध्यक्षलाई यहीँका मान्छेले दिएर चुनाव जिताएर वडाध्यक्ष बनाएको हो नि त।
हो।
यो टोलमा आगलागी हुँदा त पहिलो दायित्व अझ वडाध्यक्ष पनि हुन्थ्यो होला नि त। सांसद त ठिक छ, हाम्रो सांसद ऊ भयो, उसले चाहिँ ऊ नगरपालिकामै छन् होइन, वडाभित्रका कार्यकारी अधिकार त अझ उसलाई बढी छ भने उसले यति यस्तै अस्ति यो 10वटा जति फायर फाइटिङका सिलिन्डरहरू किन नबाँडेको? उसले यति वडाध्यक्षले केही बाँडिदिएको भए हुन्थ्यो नि त।
वडा अध्यक्षले बाँड्नु भएको छैन? वडा नम्बर 32 का वडा अध्यक्षहरूले बाँड्नु भएको छैन, गर्नु भएको छैन?
हामीलाई खै बाँडे त अहिले खै त कति आज 4 वर्षमा हामी त आज देखेको, हामीले आफ्ना घरमा त राखेका छौँ, तर वडाध्यक्षको उपस्थिति खै त भनेको।
हो।
एउटा सांसद आउँदा सांसद सुनिल त सांसद भाइ हाम्रो भन्यो, मलाई पनि अङ्कलै भन्छ, तर ऊ त सांसद हो नि त होइन, उसको पदीय जिम्मेवारी त हामीभन्दा माथि छ नि त। भनेपछि एउटा सांसद यो प्रदेशको हाम्रो सांसद, हिजो सानो कुमार श्रेष्ठ आउँदा वडाध्यक्ष बिहानै आएर यहाँ पोलिटिक्स बसेर बस्छ। अब अहिले चाहिँ सुनिल र सानोमा फरक के छ? सुनिल आउँदाखेरि पनि त ऊ यहीँ बसे हुन्छ नि त, खै त नआएको। त्यस कारणले भनेपछि यो विकृति र विसङ्गतिको अन्त्य अब छिटो हुनुपर्ने हुन्छ। यसको जनविद्रोह हुनै पर्छ, यो नभइकन केही पनि उपाय हुँदैन।
भनेपछि पार्टीभन्दा माथि जनता भनेर सबै जनप्रतिनिधिहरूले बुझ्न पर्यो, त्यो अनुसार लाग्नु पर्यो।
डेफिनेटली पार्टीभन्दा माथि जनता बनेर अगाडि आउनुपर्ने हुन्छ। नम्बर वान पार्टी नै भए पनि त्यो जनताप्रति उत्तरदायी पार्टी हुनु पर्यो। नेपालको यो कानुनी सिस्टम त चेन्ज गर्नु पर्यो। अब पार्टी म पार्टी छैन, पार्टी मान्दिनँ भनेर त विप्लव हुन्छ, फेरि फर्किनु पऱ्यो नि त। पार्टी त यिनीहरूले बनाइदियो नि त, अब कि संविधान चेन्ज गर्न सक्नु पऱ्यो र पोलिटिकल पार्टी यस्तो होइन भन्नु पऱ्यो। तर पार्टी मान्दैन के हो भने आफूले विकृति विसङ्गति हटाउन सक्ने पार्टी त्यहाँ तयार गर्नु हजुर। किनभने पार्टी नै भयो भने यो पार्टी चाहिँ ठिक छ, यो पार्टीको सर्कुलेसन ठिक छ, यसको सिस्टम ठिक छ भन्ने बनाउन सक्यो भने चाहिँ देश बन्छ। हेर्नुहोस्, नभएदेखि अब समाजमा अब आफू आफू मात्रै बाँच्ने जस्तो आइसक्यो।
हुन्छ, हस्, हजुरलाई महत्त्वपूर्ण समय जानकारी धन्यवाद।
Thank you, हस्, thank you, thank you.
Thank you so much.
तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस्।
विभिन्न च्यानल पनि तपाईँहरू चाहिँ साथीहरूले उजागर गर्ने हो। अहिले युवामाझको यो पपुलारिटी तपाईँहरूको छ, तर तपाईँहरूले पनि अब अझै निष्पक्ष ढङ्गले जानुपर्छ। तपाईँहरूको जर्नलिजममा पनि अलिक फिल्टर गर्नुपर्ने जरुरत छ। यहाँ हेर्नुहोस्, यहाँ देख्दैछु म गणेश बस्नेत बिहान, त्यो मेरो साथी हो कि उज्यालै नभइकन खालि त्यो खड्गौलीको भन्दा बाहेक अरू। अनि मैले अस्ति एक दिन तँ अगाइनस् अब थाकिनस् भने मेरो तन्त्रको साथी हो कि, त्यसलाई मैले के लेखेँ अब थाकिनस् बिहानै उठौँ खड्गौलीको हुने भएर भन्दा बाहेक जसलाई गाली गरेको छ यस्तो नगर्नु, त पनि युवा मान्छे हो, राम्रो गर्नु मान्छे।
हजुर।
त्यस कारणले जर्नलिजममा पनि तपाईँहरूले त्यो फेयर गरेर उजागर गरिदिने खुसी लाग्यो। आज चाहिँ म यहाँहरूलाई अनुरोध गर्छु, उहाँलाई पनि यो हाम्रो सामुदायिक भवन यसलाई चाहिँ तपाईँहरूले समाजमा आज एउटा ढङ्गले पहिचान गराइदिनु हुनेछ भन्ने आशा पनि साथ बिदा हुन चाहन्छु।
हुन्छ, हस्, thank you so much.
धन्यवाद।
यो विपद व्यवस्थापनसँग जोडिएको र हेल्थ क्याम्प कोटेश्वरको निक्रेश्वर महादेव मन्दिर जुन भाटभटेनी पछाडि छ, त्यहाँ चाहिँ आज विपद व्यवस्थापनका सामग्रीहरू हस्तान्तरण एउटा गर्ने एउटा कार्यक्रम र हेल्थ क्याम्पको कार्यक्रम अर्को कार्यक्रम र विगत कोटेश्वरको नरेफाँट एरिया असोजको 12 गते 2081 साल बाढी आएका कारणले धेरै ठुलो क्षति भएको कारणले गर्दाखेरि कमसेकम त्यो क्षतिमा चाँडोभन्दा चाँडो उद्धार होस् भनेर त्यो विपदका सामग्रीहरू विभिन्न सामग्रीहरू त्यो भिडियोमा पनि आएको छ, त्यो विविध सामग्रीहरू चाहिँ आज विभिन्न सङ्घ संस्था प्रहरी सबैलाई वितरण गर्दै आज कार्यक्रमलाई अगाडि बढाइयो।
अहिले बाढी पहिरोको समय पनि छ भनेपछि जनताको दुखाइमा मलमपट्टि गर्नको लागि।
हाम्रो एउटा सानो सहयोग, हाम्रो एउटा सानो हाम्रो सेवा, हामी निरन्तर सेवा गरेर आएका हौँ र राजनीति नै सबैभन्दा ठुलो धर्म भनेकै सेवा हो भन्ने उद्देश्यका साथ अगाडि बढेको भएर विशेष गरेर आज यो कार्यक्रम स्थानीय हामी सबै अग्रजहरू, अभिभावकहरू, आमा बुवादेखि लिएर सबै बसेर यो कार्यक्रम गरेर कमसेकम नितान्त यो फेरि कोहीसँग पनि तपाईँको सहयोग लिएर होइन कि नितान्त त्यो विपद व्यवस्थापनको सामग्री चाहिँ कृष्णजी र म आफैले किनेर हामीले विभिन्न सङ्घ संस्थालाई हस्तान्तरण गरेका हौँ। सेवक, राजनीतिक कर्मी जहिले पनि सेवक हुनुपर्छ, शासक होइन र देशभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन र त्यो हिसाबले गर्दाखेरि यो दुईटा चिज मेरो जहिले पनि छातीमा, मनमा, मुटुमा हुन्छ। र अर्को कुरा हामी निरन्तर सेवा गरेर आएको र सेवालाई नै निरन्तर अगाडि बढाउनुपर्छ। सेवा गऱ्यो भने पनि सेवा नै गर्न सक्यो भने पनि समग्रमा त्यो सबैको लागि राम्रो हुन्छ र जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक सेवा गरिदिनु भयो भने कमसेकम ती समग्रमा सबैको लागि फाइदा हुन्छ भन्ने उद्देश्यका साथ मैले यो मेरो रगत रगत मेरो नसा नसामा तपाईँको समाज सेवा छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई कुनै पनि माननीय यताउता भन्दा पनि मलाई सेवक भनेको दाइ दाजुभाइ सेवक भनेकै खुसी लाग्ने भएको भएर, आत्मसन्तुष्टि हुने भएको भएर म प्रायः यस्तो लुगाहरूमा काम गर्दाखेरि विशेष गरेर चाहिँ लगाउने गर्छु।
हजुर, तपाईँले बिहान बिहानै जुन एकदमै उदाहरणीय काम गरिहाल्नुभयो होइन, चाहिँ समाजको लागि देशको लागि गर्नुभएको छ, त्यसभित्र आज विपद व्यवस्थापनको सामग्रीभित्र के के कुराहरू वितरण गर्नु?
हामीले त्यहाँ त्यो तपाईँको फायर एक्सटेन्सन भन्नुहोस्, लाइफ ज्याकेट भन्नुहोस्, ट्युब भन्नुहोस् होइन, त्यसपछि डोरीहरू भन्नुहोस्, टर्च लाइटहरू भन्नुहोस्, देखि लिएर विभिन्न कुराहरू हामीले त्यो स्ट्रेचर भन्नुहोस् देखि लिएर सबै कुराहरू हामीले वितरण ती आज विभिन्न सङ्घ संस्थालाई त्यसरी वितरण गरेका हौँ। महानगरसँग त अहिले आफैसँग विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको छ। महानगरपालिका आफै एउटा एक्टिभली भएर काम गरिरहेको छ। अस्ति नगरपालिकाको राजु सरको अफिसमा बागदरबारमा पनि त्यसको बारेमा चाहिँ विविध कार्यक्रम भइरहेको थियो, तपाईँहरूको मिडियामा पनि मैले देखेको थिएँ। हामीले चाहिँ यहाँ भएका सङ्घ संस्थालाई तपाईँको त्यो वितरण गरेका हौँ।
हजुर, जस्तो अहिले महानगरको पनि चर्चा छ, हिजो बजेट बस्यो, तपाईँले सत्यको जित हुन्छ भन्दै जसरी एक मिनट पनि नबसी बजेट बैठक सकिएको छ।
अचम्मै भयो, न्युज बन्यो, हेडलाइन न्युज बन्यो है। मैले तपाईँलाई केही समय अगाडि ढुक्क हुनुहोस्, बैठक बस्छ, छलफल भइरहेको छ, अगाडि बढिरहेको छ भनेर जानकारी दिएको थिएँ। अब हिजोको 50 सेकेन्डको कुरा थियो, अब टाइम तोक्ने भएको भएर त्यो टाइम तोकेर अर्को कार्यपालिका बैठक असारको 29 गते 2 बजेको लागि तोकिएको हो। त्यसैले गर्दाखेरि त्यति भन्नु थियो। अब यो देशमा ती समग्रमा धेरै बोलेर होइन, अब गरेर देखाउनुपर्छ। राउन्ड टेबलमा बसेर बोलेको बोले मात्र गरेर गर्ने अनि विकास चाहिँ केही पनि नहुने, जनताले सेवा चाहिँ केही पनि नपाउने, ठुला ठुला कुराले त देश बन्दैन। आजको तपाईँले हाम्रो कार्यक्रम हेर्नुभयो, प्रमुख अतिथि थिएन हो, सबै हामी बराबर होइन त। हामीले सामान किनेर लिएर आयौँ, हस्तान्तरण गऱ्यौँ, हामीले 3 जना 4 जना 2-2 मिनट बोल्न दियौँ, सक्यो होइन। एकदम लामो कार्यक्रम देख्नुभयो, अन टाइममा कार्यक्रम भयो होइन, 8 बजे। भनेपछि हामी ती अब हिजोले के गर्यो हामीले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन। हामी हाम्रो कर्ममा निरन्तर लाग्छौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ। हामी त्यो ठुला ठुला आश्वासन होइन, जति जे सक्छौँ इमान्दारितापूर्वक आत्मादेखि नै लागेर खटिने भएको भएर अब हिजोको बैठक पनि लगभग लगभग 50 सेकेन्डमा मेयर साहबले एउटा समय तोकेर सकाइदिनु भयो।
होइन, कार्यकारीको नामै लिनु भएन उहाँले।
लिनु भएन सर, कस्तो याद गरे है तपाईँहरूले, धेरै याद गर्नुहुन्छ है।
होइन, समाचारको शीर्षकै त्यही छ, टाइटलै
ए अनि धेरै ठाउँमा मैले पनि त्यो देखेँ। अब होला आफ्नो विविध कुराहरू होला, अब त्यो कार्यपालिका बैठकमा त म छैन, म थिइनँ होइन, म अर्कै छुट्टै प्रदेशमा भएँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब विविध योभन्दा अगाडि पनि नगरपालिकाको लफडा, महानगरपालिकाको तनाव नक्सा विभागका कारणले भएको भनेर पनि आइरहेको थियो। त्यसैले गर्दाखेरि चाहिँ अब उहाँले सायद नाम नलिनु भएको होला।
हजुर, भनेपछि अब नेताहरूको होइन अनि अन्य चाहिँ उहाँहरूको गुलामी गर्ने दिन गए।
हामी कसैको पनि गुलामी गर्नको लागि राजनीतिमा आएका होइनौँ, हामी कसैको पनि दास होइनौँ।
हजुर,
हामी गलतलाई गलत र सहीलाई सही छुट्याउन सक्छौँ। मैले बारम्बार भनेको छु, पार्टीभन्दा माथि देश छ, जनता छ। त्यसैले गर्दाखेरि हामी देश र जनताको लागि काम गर्न आएका हौँ। कसैले गलतलाई सही भन्, सहीलाई गलत भन् भन्ने गर्नु पर्यो भने चाहिँ बरु राजनीति पद दुवै छोडिदिन्छु, तर निरन्तर सेवामाथि लाग्छु। त्यो उद्देश्यका साथ आएको छु, त्यो हिम्मतका साथ आएको छु, त्यो जोसका साथ, त्यो जाँगरका साथ, त्यो आँटका साथ अगाडि आएको भएर मलाई कोहीसँग पनि डर छैन, किनभने म गलत गर्दिनँ। सानातिना कमी कमजोरी भयो भने माफी माग्छु, तर हामी झुक्नै पर्ने, हामी लुक्नै पर्ने, हामी तलै पर्न पर्ने त्यो हिसाबको काम हामीबाट हुँदैन। हामी त्यो निरन्तर आफ्नो कर्ममा लाग्छौँ। त्यो हिसाबले गर्दाखेरि कोहीसँग पनि डराएर, कोहीसँग लुकेर हामी अगाडि बढ्दैनौँ।
भनेपछि मेयर साहबबाट पनि त्यही चाहिँ नि हिजो प्रस्फुटन भएको हो।
मेयर साहब त अब सबैले रुचाएको पात्र, अब सबैको मनमुटुमा बसेको पात्र, काम गरिरहनु भएको छ, डेलिभरी दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ मेयर साहब हामी भनेको थियो अबको पुस्ता भनेको अबका युवाहरू भनेको थियो, अब बोलेर होइन गरेर देखाउनुपर्छ। अब अभिभावकहरू रेस्ट गर्नुपर्छ, अभिभावकहरूले उचित सल्लाह दिने, सुझाव दिने, अनि हामीलाई अगाडि बढाउने। अब देश युवाले चलाउने, देश युवामै बन्दैछ। अब उहाँहरू रेस्ट गर्ने, अभिभावकहरूलाई त रेस्ट गराउनु पऱ्यो नि त, सल्लाह लिनु पऱ्यो, सुझाव लिनु पऱ्यो, उहाँहरूलाई स्याहार सुसार गर्नु पऱ्यो। अब देश त युवाले चलाउने, युवामै बन्दैछ देश। यो कुरामाथि धेरै ठाउँमा यो लहर आउँदैछ।
अनि तपाईँलाई घेराबन्दी, मेयर साहबलाई घेराबन्दी, उहाँलाई चाहिँ घुँडै टेकाउने झुकाउने जुन प्रकारको चाहिँ नि तयारी षड्यन्त्रहरू गरिएको थियो, तर मेयर साहब झुक्नु भएन, मेयर साहबले जितेर छाड्नुभयो भन्ने कुराहरू आयो।
त्यसैले हामी झुक्ने र चुक्ने के काम गरेको छैन भने कोसँग किन झुक्ने, के का लागि झुक्ने, के गरेका छौँ, न भ्रष्टाचार गरेका छौँ, न के व्यतिथि गरेका छौँ, के नराम्रो काम गरेका छौँ भने हामी कोसँग किन के का लागि झुक्ने? यो देश अरूको पनि हाम्रो पनि हो, अरू पार्टीको पनि हाम्रो पनि हो। यो देशका हरेक 3 करोड नेपाली जनताको देश हो। त्यसैले गर्दाखेरि कोहीसँग चुक्नु पर्दैन, कोहीसँग लुक्नु पर्दैन। जब तपाईँले गलत गर्नुहुन्न, गलत गरेको मान्छे एक दिन फस्छ, गलत गरेको मान्छे एक दिन तपाईँको त्यो जनताले त्यसको मूल्याङ्कन गर्छ। त्यसैले गर्दाखेरि गलतै गरेको छैन कोहीसँग किन डराउनु भन्नु त, के का लागि डराउनु भन्नु त? डराउनु पर्ने काम त हामीले के गरेको हुनु पऱ्यो नि त, त्यो त गरेको छैन। भनेपछि हामी त कर्ममा लागिरहेछौँ, काममा लागिरहेछौँ, डेलिभरी दिइरहेछौँ, जनतासँग उपस्थिति भइरहेछौँ। बिहान 7-6 बजीदेखिबाट खटिरहेका छौँ। मैले अघि तपाईँलाई भने त्यहाँ बोल्दाखेरि पनि खोलाको करिडोरमा बाढी जाँदा एक महिना तपाईँको त्यहाँ बसेर त्यो तपाईँको सरसफाइतिर लाग्यो भनेपछि हामी हाम्रो कर्म गरिरहेछौँ। हामी हाम्रो कर्ममा कोहीसँग पनि हामी चुक्नुपर्ने, कोहीसँग लुक्नुपर्ने, कोहीलाई हामीले ढाँटेका भए हामी भाग्नु पर्थ्यो होला सायद। हामीले कसैसँग केही नलिसकेपछि हामी चुक्नु पर्दैन, हामी निरन्तर आफ्नो कर्म लाग्ने। आज शिवको मन्दिर देख्नु भएको छ, पछाडिपट्टि शिवको मन्दिरमा बसेर कार्यक्रम गरेका छौँ।
राम्रा कार्यक्रम गरेको छ। आफूले कमाएकोबाट केही पैसा दिन्थ्यो कि हामीले सहयोग गरौँ न, कसैको लागि चाहिँ राम्रो हुनसक्छ गरौँ न। यो मात्र होइन, विगत लामो समयदेखिबाट हामी त सेवा गरेर आएको हो नि। त्यसैले गर्दा मेयर साहब आफ्नो काम तीव्र गतिले अगाडि बढाइरहनु भएको छ, म आफ्नो काम गरिरहेको छु भने हामी कोसँग किन के का लागि झुक्ने भन्नुहोस् त? झुक्ने पनि कारण हुनु पऱ्यो नि त।
होइन, घेराबन्दी त गरे हो नि त तपाईँहरूलाई।
घेराबन्दी त कामै गर्न दिँदैनन् नि, काम गर्न कहाँ दिन्छन् त्यहाँ? मलाई त्यही हो, मेयर साहबलाई त्यही हो। यी सबै जनताले हिसाब गरेर बसेका छन् क्या। कसैले झुट बोलेर, कसैले नराम्रो गरेर, कसैले लडाउन खोजेर, कसैले भर्याङ हालेर त्यो त जनताले प्रत्यक्ष देखाएको हुन्छ नि, त्यसको प्रमाण त हुन्छ होला नि त। जतिसुकै झुट बोले पनि, जतिसुकै ढाँटकुरा बोले पनि, जतिसुकै लडाउन खोजे पनि, जतिसुकै जे गरे पनि हरेक कुराको प्रमाण त हुन्छ होला नि त। तपाईँले बजेट कहाँबाट हालिरहनु भएको छ, तपाईँले काम कसरी गरिरहनु भएको छ, तपाईँलाई जनताले कसरी मन पराएका छन्, तपाईँले गलत कसरी गरिरहनु भएको छ, यी कुराको सबै मूल्याङ्कन त हुन्छ होला नि त। त्यसैले गर्दाखेरि गलत मैले भने नि तपाईँलाई, गलत नगरेपछि कोहीसँग डराउनु पर्दैन, कोहीसँग चुक्नु पर्दैन, कोहीसँग चुक्नु पर्दैन। इमान्दारितापूर्वक आफ्नो कर्म गर्ने हो। कर्म गर्ने मान्छेको शिर जहिले पनि ठाडो हुन्छ, ठाडो बनाएर हिँड्ने हो, धेरै नबोल्ने। देख्नु भएको छ, माइक पाउनु भएको छैन हामी तपाईँको चाहिँ 20 सेकेन्ड 50 सेकेन्ड 1 मिनटमा, अहिले मैले कार्यक्रम 1 मिनट 10-15 मिनटमा कार्यक्रम सकाएँ, हस्तान्तरण गरेँ सकियो होइन। त्यही देख्नुभयो नि त, उता 1 मिनट 50 सेकेन्ड देख्नुभयो, यता तपाईँले त्यत्रो लामो कार्यक्रम अब उस्तै भएको भए 1-2 घन्टा कार्यक्रम हुन्थ्यो होला यो। अब हेल्थ क्याम्प चलिरहेको अरू कार्यक्रम त सकिसक्यो नि त, एकैछिन सकियो नि। अब धेरै बोलेर धेरै कुरा गरेर जसले जतिसुकै कुरा गरे पनि हुने त्यही हो। अब यो देशमा बोलेर होइन कि गरेर देखाउनुपर्छ।
होइन, तर केही झोलेहरूले केही चाहिँ नि होइन, अब त्यो राजनीतिक भाषा ऊ शब्द नबोलौँ, तर उहाँहरूले चाहिँ नि बालेनलाई झुकाएरै छोडियो भनेर पनि चाहिँ स्याल हुइया मचाएछ।
हाम्रो उद्देश्य त यो हो। कसले भने ए स्याल हुँचा मचाएर त जनताले मचाएको छैन नि। दुई चारजना पार्टीका कार्यकर्तालाई मचाउनु दिनुहोस् न, हाम्रो बारेमा पनि मचाउँछन्, मेयर साहबको बारेमा मचाउँछन्, मचाउनलाई मचाउन दिनुहोस्। तर जनताले दुधको दुध पानीको पानी त छुट्याएका छन्, जनताले हेरेका छन्, मूल्याङ्कन गरेका छन्। आज सबैभन्दा बढ्ता लोकप्रिय हुनुहुन्छ, सबैको साथ छ, सबैको सपोर्ट छ। पार्टीको दुई चारजनाले लडाउन खोज्यो भर्याङ हाल्यो भन्दैमा आत्तिनु हुँदैन, बुझ्नु भएन?
25 अरबको बजेट लिएर आउँदै हुनुहुन्छ तपाईँ भोलि,
अब त्यो अब छलफल हुँदैछ, अगाडि बढ्दैछ, त्योभन्दा बढी पनि हुनसक्छ। अब त्यसको गृह कार्य हुँदैछ, उहाँहरू आन्तरिक छलफलमा लागिरहनु भएको छ। अब त्यसको कुरा ती अब भोलि आइसकेपछि ठ्याक्कै कति के भनेर ती जानकारी आउनेछ।
भनेपछि बजेट महानगरमा मजाले आउँछ, कुनै दुविधा
बजेट पनि आउँछ, महानगरले मजाले काम पनि गर्छ।
काम गर्छ
ए मेयर साहब भएसम्म टेन्सनै छैन। उहाँले कसैलाई गलतलाई अगाडि बढ्नु दिनुहुन्न, गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ, इमान्दारितापूर्वक काम गर्नुहुन्छ, इमान्दारितापूर्वक खटिनुहुन्छ, लाग्नुहुन्छ। हामी तपाईँको जहिले पनि साथमा छौँ भनेपछि कोसँग के को लागि डराउने भन्नु त?
होइन, पास हुन्छ त बजेट अब?
अब त्यो ती अब तपाईँले हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, पास त हुन्छ। अब त्यो ती छलफल हुँदैछ, गृह कार्य हुँदैछ, सबै कुराको तयारी हुँदैछ। समग्र हामीले काठमाडौँवासीको लागि, काठमाडौँ महानगरपालिका भन्छ काठमाडौँवासीको लागि हितको लागि त पक्कै पनि मेयर साहबले सोचेर विचार गरेर अगाडि बढ्नुहुन्छ नि।
होइन, तर वडा अध्यक्षहरू केही असन्तुष्ट जस्तो पनि देखिया छ, कोहीले चाहिँ हिजो ताली बजाउँदै हुनुहुन्थ्यो, कोही मौन बस्नुभयो,
अब को को असन्तुष्टि हुनुहुन्छ, को को असन्तुष्टि हुनुहुन्छ, को को सन्तुष्टि हुनुहुन्छ, त्यो अब बैठकमा, कार्यपालिका बैठक, नगरसभामा त्यो त अब लाइभ जस्ताको जस्तै देखिहालिन्छ। त्यही भएर त लाइभ गरिरहनु भएको छ त, होइन? त्यही अन्दाजमा तपाईँहरूले छुट्याइरहनु भएको छ। हामीले चाहिँ तपाईँलाई मैले अघिबाट एउटा कुरा गरेको छु, अर्कोले के गर्छ थाहा छैन, हामी चाहिँ हाम्रो ठाउँबाट निरन्तर कर्म गर्छौँ। मेयर साहब कर्म गरिरहनु भएको छ, मेयर साहब काम गरिरहनु भएको छ, भ्रष्टाचार हुन दिनुहुन्न, कोही कसैले गएर भ्रष्टाचारीहरूले गएर भेट्न पाउँदैन। नितान्त तपाईँको आफ्नो कर्म गरेर हिँडेको मान्छे कोहीसँग चुक्नु पर्दैन, कोहीसँग लुक्नु पर्दैन, कोहीसँग डराउनु पर्दैन। झुटको पर्दाफास एक दिन हुन्छ हुन्छ, यति कुरा बुझ्नु भएन, या सत्यको जित हुन्छ।
सत्यको जित हुन्छ।
अहिले हामीलाई जसरी लडाउन खोजिरहेका छन्, जसरी भर्याङ हाल्न खोज्छन्, त्यो त जनताले मूल्याङ्कन गरेका छन् नि, हेरिरहनु भएको छ नि, छ कि छैन भन्नुहोस् त? सबैजनालाई एउटा सानो कार्यक्रम एक दुई दिनमा कार्यक्रम गर्ने बित्तिकै सबैजना उपस्थित हुनुहुन्छ, हेर्नु त, हृदयदेखि नै खोलेर सम्मान गर्नुहुन्छ। तपाईँहरू त अझ योभन्दा अगाडि जानुपर्छ भनेर भन्नुहुन्छ, हेर्नु त। अनि त्यो कमाउने होइन र नेताले, त्यो माया पाउने होइन र। अनि मेयर साहबले पनि पाइरहनु भएको छ, हामीले नै पाइरहेको छौँ। हामी त तीव्र गतिले आफ्नो काम गर्दै अगाडि बढिरहेका छौँ। हामीले गलतै गरेको छैनौँ, तर अघि पनि भने, अहिले पनि भने, म यो मन्दिर जस्तो पवित्र धाममा छु, कोहीसँग पनि डराइँदैन हेर्नुहोस्, गलत नगरेपछि। तर कर्म चाहिँ गरिन्छ, निरन्तर आफ्नो सेवा चाहिँ गरिन्छ, पदमा होस् नहोस्, हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर आफूसँग भएको चिज दिनदेखि गरिबलाई सेवा गरेर अगाडि चाहिँ बढिन्छ। मेयर साहब पनि तीव्र गतिले अगाडि बढिरहनु भएको छ, काम हुन्छ। काठमाडौँ साँच्चीकै बेहुली जस्तै सिँगारिँदैछ, काठमाडौँ झन्डै सुन्दर हुँदैछ, सफा हुँदैछ, हराभरा हुँदैछ। झन्डै योभन्दा अगाडिबाट बोट बिरुवाहरू पनि बोट बिरुवाको लागि अगाडि बढिँदैछ। सुन्दर सफा हराभरा काठमाडौँ बनाउने अभियानमा अगाडि बढ्दैछ। जताततै फल्चा देखिरहनु भएको छ, जताततै तपाईँको पार्कहरू देखिरहनु भएको छ। विकासको कुराले सिपमूलक कार्यक्रम भन्नुहोस्, शिक्षालाई भन्नुहोस्, अरू विविध कुरालाई भन्नुहोस्, अगाडि बढिरहनु भएको छ नि, कहाँ चुकिरहनु भएको छ त?
तर मेयर साहबले कार्यकारीलाई चाहिँ बैठकमा नराख्ने भनेर भन्नुभएको थियो हिजो त, आउनुभयो त कार्यकारी।
अब त्यो ती अब विविध प्रक्रिया हुन्छ, विविध कारणहरू हुन सक्छन्, विविध राख्न पनि हुन्छ, कानुनी कुराहरू हुनसक्छ। राख्दैमा, कुरा गर्दैमा ती कोही कसैसँग तल पर्नु परिँदैन, बुझ्नु भएन?
होइन, बैठकमा उहाँलाई राखेर बोलाउनु पनि बोलाउनु भएन, सम्बोधन पनि गर्नु भएन, यो चाहिँ के हो?
ठिक छ। अब त्यो 50 सेकेन्डको कार्यक्रम भने 50 सेकेन्ड सकेपछि त अब को कोलाई कसरी बोलाउनु, सबैको नाम भन्न थाल्यो भने त 5 मिनट लगाइहाल्छ नि। 50 सेकेन्ड सकायो भने तपाईँ आफैले भने नि त,
तर चाहिँ अन्य नेताहरूले, अन्य कार्यकर्ताहरूले चाहिँ पार्टीका प्रमुखदेखि लिएर झोलेदेखि सबैलाई सम्बोधन गर्नलाई 1 घन्टा लागेको पनि देखाएको छौँ हामीले बैठकमा।
हो, ठिक छ। अब त्यो आफ्नो ठाउँमा छ। अब आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, निरन्तर अगाडि बढ्ने, कोहीसँग पनि नडराउने, नडपकिने। तपाईँको जनता जहिले पनि दाहिने भएसम्म कोहीसँग डराउनु पर्दैन, कोहीसँग चुक्नु पर्दैन, कोहीसँग झुक्नु पर्दैन। यो मैले तपाईँलाई स्पष्ट भने, मेयर साहब तीव्र गतिले अगाडि गर्नुहुन्छ, मेयर साहब तीव्र गतिले काम गर्दै हुनुहुन्छ।
अन्तिममा जस्तो ओम डेन्टलसँग चाहिँ सहकार्यमा जुन जनताको सेवा गरिराख्नु भएको छ, कसरी यो चाहिँ माहौल बन्यो यति राम्रो?
कृष्णजी र म ती दुवैजना सेवक, हामी कर्म गर्नुपर्छ भनेर लागेका मानिस, हामी दुईजना मिलेर यो मात्र होइन, व्हिलचेयरका कुरा, अस्ति एससीमा फर्स्ट हुने इँटा भट्टामा त्यहाँ बहिनीगाउँमा पनि गएका थियौँ। नवराज बोहरा जो 30 दिनसम्म काठमाडौँ हिँडिरहनु उहाँलाई पनि सहयोग साथ दिएका थियौँ। हामी यस्ता कर्ममा एकदम हातेमालो गर्दै आत्मीयता हाम्रो एकदमै दाजुभाइको जस्तो छ। हामी निरन्तर कर्म गर्ने कुरामाथि दुईजना मिल्दै अरू पनि सबैजना जोडिँदै त्यसरी तपाईँको निरन्तर अगाडि बढिरहेको छौँ। विशेष गरेर यो कार्यक्रमको लागि म कृष्ण घिमिरे जो ओम चावेल डेन्टलको सञ्चालक हुनुहुन्छ उहाँलाई पनि विशेष गरेर तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आएकी।
हेर्नै आउनु भएको
मलाई त रोग केही छैन, जचाउने होइन, मैले जचाइनँ, तर म चाहिँ हेर्न आएँ।
धेरैले चाहिँ उपचार नै पाउनुभयो
उहाँले गरेर आउनुभयो अरे। भाग्य मानेर त काठमाडौँमा जन्मिउ त हो।
है। बालेन शाह जस्ता मेयर साहब पाउनु भएको छ भन्छन्, अहिले त युवा मेयर चिन्नुहुन्छ
सुनिन्छ कुरा, उहाँको काम एकदम राम्रो लाग्छ नि, भनेअनुसार राम्रो गर्नलाई राम्रै भन्नुपर्छ।
राम्रो है। बालेन शाहले मन जितेको छ आमा,
जितेको छ, राम्रो गरेको छ भनेपछि राम्रै छ।
त्यहाँमाथि नि बुढाबुढी 80 वर्ष बुढाबुढी
किलो भयो उपचार यहाँ। त्यसमा त फ्रीमा त होइन, दिसा पिसाब गर्नु नि पाइँदैन भन्थ्यो, तर यत्रो ठुलो उपचार भइरहेको रहेछ।
हो। हजुर हो, मैले केही देखाइनँ, सुगर प्रेसर छ भने त्यही हो।
देखाउनु भयो आज उपचार, दाँत चेकअप गर्नुभयो,
दाँत गरिन, अब 80 वर्ष बुढीको के चेकअप गर्नु?
फ्रीमा हुँदो रहेछ आमा है। गरिब दुखीलाई पनि यहाँ सेवा दिइराख्नु भएको छ, खुसी हुनुहुन्छ भन्नुहुन्छ आमा
हुँदो हुँदो रहेछ, खुसी छौँ। होइन, हामी त के भन्नु र हजुर, राम्रो होस्, सबैलाई राम्रो होस्। मन्त्रीहरूले राम्रो गरेनन्, युवा पुस्तालाई गर्न दिएका भए हुन्थ्यो, त्यो लामिछानेलाई थुनी राखिरहन्, त्यसलाई निकालिदिए भए हुन्थ्यो। माया लाग्छ देख्दाखेरि,
है। लामिछाने, रवि लामिछानेको माया लाग्छ?
लाग्छ नि देख्दाखेरि।
किन माया लाग्छ आमा? उसले त ठगे भनेर जेल हालेछ अहिले रवि लामिछाने
यस्तो गर्मी छ, उसले बिचरा त्यत्रो सम्पन्न देशमा गएको मान्छेलाई देश बनाउँछु भनेर आएको लगेर थुनी राखिरहन्, कत्रा कत्रा भ्रष्टाचारीलाई थुनेनन्, उसलाई थुनिरहन्, अहिलेसम्म काहीँ दोष पनि देखाउँदैनन्, निकाल्दा पनि निकाल्दैनन्।
है।
त्यसो गर्न नहुने, यी नेता खराब रहन्, खराब
खराब भयो नेता देशको। बालेन शाह जस्तो नेता चाहियो भन्छ हजुर जस्तो आमाहरू, के हो?
हो। बालेन शाह, रवि लामिछाने, कृष्ण हमाल, गोपी हमाल, हर्क साम्पाङ, दुर्गा प्रसाई, यिनीहरू युवा राम्रा छन् नि, राम्रा छन्, देश बनाउँछौँ भन्छन्, अब बनाउन दिँदैनन्, कसरी बनाउनु?
गोपी हमाल, हर्क साम्पाङ भनेपछि अहिले बालेनलाई नि अप्ठ्यारोमा पारे आमा
अब बालेनलाई अप्ठ्यारो पारे, सबैलाई अप्ठ्यारो पारे नि। हेर्नुहोस् न, अब त्यो रवि लामिछाने बिचरा त्यत्रो सम्पन्न देशमा बस्या मान्छे देश बनाउँछु भनेर आएको बिना कसुरै थुनिरहन्। चित्त दुख्छ देख्दाखेरि बिचरा, यस्ता घाममा, यस्ता गर्मीमा, तराईका गर्मीमा, टिनका छानामा कति कष्ट दिए त्यसलाई बिचरा, किन कष्ट दिए होला?
है। के भन्नुहुन्छ त सरकारलाई? आज सरकारले गर्न सकेको काम यतिखेर सांसद सुनिल केसी, कृष्ण घिमिरेको टिमले गर्यो, निःशुल्क उपचार गरिरहेको छ जनताहरूको भनिरहेको छ आमा।
हजुर हजुर, राम्रो गर्नुभयो, राम्रो राम्रो, सबैको राम्रो, सबैलाई राम्रो होस्, त्यही नै ठुलो कुरा हो।
हुन्छ आमा, आफ्नो ख्याल राख्नु होला है।
हस्।
जो 77 जिल्लामा मैले एउटा चाहिँ पैसा जोसँग पैसाको अभावले कोही पनि दाँत दुखेर नबस्नु भनेर मैले एउटा अभियान चलाएको छु। मलाई आज सम्मान पनि गर्नु, मलाई धेरै धेरै खुसी लागेको छ। आज हामीले प्रत्यक्ष दाँत सफा गरिरहेको छ, निकालिरहेको छ होइन, औषधि दिइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले कहिलेकाहीँ त भन्नुहुन्छ नि त होइन, हो कि होइन भनेर प्रत्यक्ष मैले त देखाउँछु, मैले त काम गरेर देखाउँछु। हेर्नुहोस् यहीँ सफा गर्ने काम भइराखेको छ सर होइन, निकाल्ने काम भइरहेको छ। बिरामीलाई सोध्नु होला, बिरामीहरूले उपचार त्यति सित्तै पाउनु भएको छ, पैसा लिएर आउनु भएको छ, तर हामीले पैसा निःशुल्क, हामीले निःशुल्क भनेको छ, औषधिहरू लिएर जानु भएको छ। आज मलाई सम्मान हुँदाखेरि म खुसी लागेको छ, मलाई सम्मान गर्नुभयो, मलाई खुसी लागेको छ सर।
होइन, सरकारले पनि गर्न सकेको काम यो कृष्ण घिमिरेले कसरी गर्छ, यो मान्य सुनिल केसीले कसरी गर्छ भन्दैछन्। आज तपाईँहरूले स्वास्थ्य उपचार त निःशुल्क गरिराख्नु भएको छ। नेपाल प्रहरीको टिमलाई, युवा क्लबहरूलाई विपद बाढी पहिरोबाट जोगाउनको लागि यति धेरै लाखौँ पर्ने सामानहरू तपाईँले कसरी दिनुभयो? यो
आज हामीले यो जुन हामीले अगाडि असोज 12 गते जुन बाढी आएको देखेर जुन हाम्रो माननीय सुनिल केसी फिल्डमा खटेर अब यो चाहिँ सरकारले पनि कसैलाई दिएको छैन। हेर्नुहोस् अब उहाँहरू पनि हेर्नुहोस् हामी जस्तै मान्छे हो, पुलिसहरू हुनुहुन्छ होइन, उहाँहरू जुन बाढीमा पस्न गाह्रो छ होइन, अब जुन अलिअलि गाह्रो भएपछि उहाँहरूलाई पनि होइन, उहाँहरूले पनि हामीलाई कसैले दिएन, जुन वडा कार्यालयले नेपाल सरकारले दिनुपर्ने दिएन, नदिएपछि हामीले चाहिँ माननीय सुनिल केसी सेवक हुनुहुन्छ, उहाँको एउटा चाहिँ टाइटल नाम सेवक पनि छ, उहाँ र म सल्लाह गरेर मैले हस्पिटलबाट केही पैसा हस्पिटलबाट र उहाँको माननीय सुनिल केसीको व्यक्तिगत पैसाले हामीले किनेर आज हामी दियौँ।
होइन, उहाँहरूलाई चाहिँ हामीले आज 9-10 वटा संस्थालाई दिएको छ, जस्तै नेपाल प्रहरी, ट्राफिक प्रहरी, सामुदायिक भवन होइन इत्यादि महिला समूहहरूलाई विभिन्न दिएको छ होइन। हामीले यो चाहिँ विपदका जो हामीले देख्यौँ अगाडि चाहिँ खोलामा पस्न गाह्रो भएको थियो उहाँहरूलाई होइन, त्यो देखेर नि आज हामीले सामान दिन तयार भयौँ सर।
भनेपछि आज पनि हजारौँजना जनताहरूलाई निःशुल्क रूपमा सेवा गरिराख्नु भएको छ।
आज एकदम एकदम लागिरहेको छ सर।
पैसा त धेरै खर्च हुन्छ नि, कहाँबाट म्यानेज गर्छ यो कृष्ण घिमिरेले?
हामीले ओम चाबेल, मैले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरबाट केही पैसा हामीले यो निःशुल्क गर्ने भन्ने छुट्याएको छ, केही पैसा हामीले छुट्याएको छ। त्यसै गरी हामीले त्यही पैसा चाहिँ हामीले 77 जिल्लामा लागू गरेको छ। हामीले विभिन्न ठाउँमा जान्छौँ, गाडी लिएर जान्छौँ, औषधि जान्छौँ, हामी दाँत सफा गर्ने हेर्नु 5-7 जना हामीले 9-10 जना टिम छ, डक्टर 2-3 जना अहिले पनि डक्टर हुनुहुन्छ होइन। हामीले गरिरहेको छ सर। हामीले 77 जिल्लामा यो चाहिँ निःशुल्क शिविर पुर्याउने हिँडिरहेको छ सर।
अब कतिपयजनालाई थाहै हुँदैन यो शिविर कसरी हुन्छ, तपाईँलाई फलो पनि गर्नु भएको छैन।
हामीले
ओम चाबेल डेन्टलमा पनि तपाईँले अपडेट हाल्नुहुन्छ होइन, हामीले यस्तो शिविर गरेका छौँ फ्रीमा।
गरिरहेको छ भनेर हालिराखेको छ होइन। अहिले पनि एकजनाले भन्नुभयो सिन्धुलीको चाहिँ गोलन्जर गाउँपालिकामा शिविर गरिदिनु पर्यो, सरहरूको राम्रो रहेछ। कोही चाहिँ डेन्टलले चाहिँ यसो शिविर गरे जस्तो गर्छन्, तर तपाईँहरूले यस्तो गर्नु हुँदो रहेछ, हामीलाई गरिदिनुहोस् पर्यो भन्नुभयो। हुन्छ, मलाई एउटा चिठी लेख्नुहोस्, यो बर्खामा चाहिँ होइन, अब हिउँद लागेपछि भदौ लागेपछि चाहिँ म सिन्धुली जिल्लाको चाहिँ गोलन्जर गाउँपालिका वडा नम्बर 10 मा चाहिँ गर्ने कुरा भयो। एकजना लायन्स क्लबबाट आउनु भएको थियो, विभिन्न ठाउँबाट आउँछ, कुरा आउँछ, हामीले गरिरहेको छ सर।
अब कतिजना सबैजना शिविरमा आउनु त पाउनुहुन्न। तपाईँहरूको हस्पिटल पनि छ ओम चाबेल डेन्टल चाबेलमा छ, ओम चाबेल डेन्टल कोटेश्वरमा पनि छ।
हजुर हजुर सर।
अब त्यहाँ जाँदाखेरि चाहिँ कतिसम्म डिस्काउन्ट दिने, मसँग पैसा छैन, मेरो दाँत दुखिरहेको छ, फ्रीमा फ्रीमा भनिरहेछ, कतिसम्म डिस्काउन्ट हुन्छ, कस्तो मान्छेलाई फ्रीमा तपाईँले उपचार गरिदिनुहुन्छ?
सर अब हामीले चाहिँ नसक्ने, जोसँग पैसै छैन, त्यस्तो आर्थिक अवस्था कमजोर छ भनी हामीले कुनै स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका होइन, काहीँ कुनै सङ्घ संस्थाले चाहिँ यसलाई निःशुल्क गरिदिनु पर्यो, उसको आर्थिक अवस्था कमजोर छ भने हामी निःशुल्क पनि गर्छौँ। र हामीले ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा र कोटेश्वरमा निःशुल्क चेकअप पनि निःशुल्क गरेको छ। हामीले 50% छुट व्यवस्था गरेको छ त्यस्तो व्यक्तिलाई।
50%
50% हामीले त्यस्ता व्यक्तिलाई जो नसक्ने, जस्तै अब नसक्ने त फेरि पनि गर्छौँ होइन, हुँदै नहुने केहीसँग केही सम्बन्ध छैन उहाँसँग भने हामी निःशुल्क गर्छौँ। र हामीले सक्नेलाई पनि 50% निःशुल्क गरेको छ ओम चाबेल डेन्टल हस्पिटलले सर।
कतिपयको पैसा छैन, दाँत दुखेर बसिराख्नु भएको छ, दाँत किराले खाइरहेको छ, आइया आइया भनेर बसिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हामीले त्यस्ता व्यक्तिहरूलाई ओम चाबेल डेन्टल हस्पिटल पैसै छैन, हजुरले सक्दै सक्नुहुन्न आउनुहोस्, ओम चाबेल डेन्टल निःशुल्क गरिदिन्छु। र हामीले अगाडि पनि भनेको छ सक्नेले ओम चाबेल एकखेप भिजिट गर्नुहोस् र हामीले चाहिँ 50% छुटको व्यवस्था गरेको छ सर।
आज औषधि उपचार पनि दिइराख्नु भएको छ फ्रीमै।
त्यो चाहिँ हामीले निकाल्ने, दाँत सफा गर्ने, निकाल्ने, भट अनि सबै औषधिहरू हेर्नुहोस्।
औषधि आइसकेछ त, पैसा लिनु भएको छैन नि एक रुपियाँ होइन?
लिनु भएको छैन।
यो देशमा त फ्रीमा त केही पाइँदैन भन्छ फेरि।
हजुर सफा गर्न खोज्नु भएको हो?
हजुर हजुर।
ए सफा पनि फ्रीमा,
ए हजुर,
अब त्यो त मलाई थाहा छैन, भर्खर आउँदैछु।
फ्रीमा हुन्छ क्या, त्यही भएर फ्रीमा हो,
फ्रीमा, सबै फ्रीमा, सबै फ्रीमा।
हजुर।
के भन्नुहुन्छ त, सरकारले गर्न सकेको काम यस्तो होइन, अहिले संस्थाहरूले गरिरहेछ, राम्रो लागेको छ, खुसी हुनुहुन्छ है?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ। हजुर हजुर हजुर।
कतिपयले पत्याउँदैन क्या फ्रीमा फ्रीमा उपचार भन्दाखेरि, हुने रहेछ नि यो देशमा गर्न चाह्यो भने।
हुने रहेछ। अब त्यो अब जस्तै अब भनौँ न, अब नहुनेले चाहिँ पाउँदैन, हुनेले चाहिँ झन् डबल टेबर पाउँछन् होइन।
नहुनेले पनि पाउनु पर्यो, अब यो भिडियो हेरेर आउनु पर्यो होइन उपचार गर्नलाई निःशुल्क रूपमा।
नहुनेले पनि पाउनु पऱ्यो, हुनेलाई त छ। हजुर हजुर।
जे आवश्यकता छ त्यो चाहिँ औषधि हामी निःशुल्क गर्छौँ सर।
भनेपछि यो त लाखौँ रुपियाँ पनि होइन तिरेर पनि उपचार हुँदैन, यो त कति लाख रुपियाँ खर्च गर्नुभयो आज सेवा?
हजुर एकदम। आज अब हामी यति त मान्छे बिरामीहरू आइरहनु भएको छ होइन, अब औषधिहरू छ, हामीले हेर्नुहोस् औषधिहरू टन्नै छ, हामीले बिरामीहरू पनि चाप बढिरहेको छ, हामी 12-1 बजीसम्म बस्छौँ, राम्रै भएको छ आज लगभग। हामी अब यति त भएको छैन, लास्टसम्म चाहिँ म थाहा हुन्छ, अहिलेसम्म त मान्छेहरू आइरहनु भएको छ, भिडै छ सर।
भनेपछि लाखौँ रुपियाँको खर्च तपाईँहरूले आज जनताहरूको लागि समर्पित गर्नुभएको छ,
लागि एकदम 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 हजुरलाई औषधिहरू दिइरहेको छ, निकाल्ने काम भएको छ, सफा गर्ने काम भएको छ, हेर्नुहोस् यो गरिरहेको छ, हामीले रेगुलर गरिरहेको छ सर।
भनेपछि निरन्तर गरिराख्नुहुन्छ कृष्ण सर।
एकदम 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 रेगुलर गरिरहेको छ हामीले, हप्तै पछि आउँछ, हप्तै पछि गरिरहेको छ सर, हामीले निःशुल्क स्वास्थ्य शिविर गरिरहेको छ सर।
ल हुन्छ, आज हजुरले पाएको सम्मानपत्र पनि त्यहीँ राख्नु भएको छ होइन?
हजुर सम्मानपत्र मैले
ओहो ल कृष्णजी, धेरै धेरै बधाई छ हजुरलाई फेरि पनि।
thank you, thank you, एकदम हस् हस् thank you sir, हस् हस् मैले पाएको, हस् thank you sir.
ल कङ्ग्रेचुलेसन, हजुरको यो जुन सेवाभाव छ निरन्तर भइराखोस्। Krishna Ghimire जसरी पछाडिबाट फ्रीमै उपचार भइरहेछ आज, के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ बा?
हजुर हजुर, खुसी नै छु।
यो देशमा त फ्रीमा पाइँदैन केही पनि भन्थे, हुने रहेछ।
हजुर हजुर,
दाँतमा के के छ समस्या हजुरको?
पुरै समस्या छ।
पुरै समस्या छ। ल उपचार गर्नुहोला है, राम्ररी आफ्नो केयर गर्नुहोस्। माथितिर पनि त्यो अरू अरू उपचार भइरहेछ, त्यहाँ नै जानुहोला। ल सेवा दिइराख्नु भएको छ, जसरी तपाईँ मुस्कुराइराख्नु भएको छ, धेरै जनतालाई आज तपाईँले खुसी बाँड्नु भएको छ।
यहाँ आएर मलाई धेरै खुसी लागिरहेछ। जनतालाई सेवा गर्दा त झनै खुसी लाग्छ मलाई। सधैँको यो मेरो काम हेर्दा त महिला दिदीहरूलाई सेवा दिँदा एकदमै खुसी छु।
मम्स केयर जसरी भन्नुभएको छ, आमाहरूको केयर तपाईँको नाममै होइन एउटा खालको केयर पाउँछौँ हामीले।
हजुर,
आज चाहिँ कस्तो कस्तो खालको केयर बाँडिराख्नु भएको छ यहाँको जनतालाई, के के उपचार गराइराख्नु भएको छ?
अब दिदीबहिनीहरूको समस्याहरू जसरी अब पाठेघरमा केही घाउ छ कि, सुगर प्रेसरहरू केही छ कि, पेट दुख्ने समस्या छ कि, त्यस्तोहरू समस्यालाई समाधान गर्ने कोसिस गर्दैछु। औषधिहरू केही चाहिएको छ भने औषधि थोरै थोरै दिँदैछौँ।
धेरैजना त यहाँ आउनु भएको छ, अब धेरैजना हाम्रो भिडियो हेरेर पनि होइन उहाँले सिक्नुहुन्छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ, धेरै महिला दिदीबहिनीहरूको धेरै समस्याहरू आउँछ, यसको लागि तपाईँ डाक्टर हुनुहुन्छ, उहाँले के के कुरामा ख्याल राख्यो भने यसबाट चाहिँ बच्न सक्नुहुन्छ, के हजुरको टिप्सहरू आइडियाहरू सेयर गर्नु?
म दिदीबहिनीलाई के भन्न चाहन्छु भने अहिलेको जमानामा पनि हामी लुकाएर नबसौँ, आफ्नो रोगलाई लजाएर नबसौँ। अहिले पनि धेरै दिदीबहिनीहरू जो छ कि अगाडि आउन चाहनुहुन्न, केही कुरा भन्न चाहनुहुन्न, सेयर गर्न चाहनुहुन्न, यत्तिकै लुकीछिपी गएर औषधि पसलमा गएर औषधि लिएर खाएर बस्नुहुन्छ, या त म जचाउँदिनँ, केही भएको छैन भनेर यत्तिकै बस्नु भएको छ। उहाँहरूले अब अगाडि बढ्नु पर्यो। हामी पनि महिला हो, महिला डक्टर छौँ, महिलाको कुरा बुझ्छौँ, सेयर गर्नुहोस् मलाई, म तपाईँको सहयोग गर्न सक्छु। र अहिले धेरै जस्तो हाम्रो सरसफाइमा हुँदैन, आफ्नो केयर गर्दैनौँ, खानपिनमा टाइम दिँदैनौँ, अनि त्योहरू खानपिनमा ध्यान दिनुपर्यो। बाहिरी चिजहरू अहिले धेरै नै नराम्रो फुडहरू भइरहेछ, त्यसले गर्दा त्यो खानपिनमा ध्यान दिएर सरसफाइमा ध्यान दिनुभयो भने हाम्रो त्यसमा अलि बच्यो भने अलि राम्रो हुन्छ सेहत, हाम्रो हेल्थ।
आज त मम्स केयरले होइन निःशुल्क रूपमा धेरैलाई उपचार दिइराख्नु भएको छ। अब धेरैले हामीलाई पनि ओहो पैसा थिएन, अब के गर्ने होला, हामीले उपचार गर्न पाए हुन्थ्यो भन्ने धेरै भिडियो हेर्नुहुन्छ कति होइन। अब त्यहाँ अब तपाईँहरूको क्लिनिकमै आयो भने कतिसम्म तपाईँहरूले छुटको व्यवस्था गरिदिनु भएको छ, धेरैसँग पैसा नहुन सक्छ, आर्थिक अवस्था कमजोर हुनसक्छ, आज जसरी निःशुल्क उपचार गर्नुभएको छ, के के छ हजुरको क्लिनिकमा त के के छ अफरहरू?
हजुर, मेरो क्लिनिकमा अफरहरू अहिले निःशुल्क मेरो जाँच छँदैछ।
निःशुल्क चेक जाँच गर्नुहुन्छ,
हजुर, निःशुल्क चेक जाँच छ, प्लस भिडियो एक्सरे, ल्याब टेस्टहरू, अरू सेवाहरूमा 50% अफ गर्नुभएको रहेछ।
50% अफ भनेपछि सम्भव रहेछ होइन यो देशमा।
हजुर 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 छ।
जसरी अहिले कृष्णजीले ओम चाइल्ड डेन्टलले गरिराख्नु भएको छ, तपाईँहरू पनि अहिले जोडिनु भएको छ, पहिला विगतमा पनि गर्नुहुन्थ्यो, सरकारले पनि गर्न नसकेको कामहरू अहिले तपाईँहरू युवा टिमहरू डाक्टर साहबहरू मिलेर गरिराख्नु भएको छ, सम्भव रहेछ होइन म्याम?
हजुर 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 छ नि, सम्भव छ। हाम्रो जनताहरूलाई गर्नुपर्छ, कहिलेकाहीँ त यो गर्दा राम्रै हुन्छ। उहाँहरूले कति आफूलाई पैसा नभएर जचाउन सकिराख्नु, आफ्नो रोगलाई निवारण गर्न सकिराख्नु हुँदैन, त्यसले गर्दा यो गरेको राम्रो हुन्छ।
डाक्टरको धर्म पनि यही हो, कोही कतिपय त पैसा पैसा मात्रै भन्छ होइन म्याम?
यही हो, त्यो चाहिँ हुँदैन।
हुँदैन।
कहिलेकाहीँ हामीले त जुन कुरा पनि अब उहाँहरूसँग पैसा छैन, उहाँहरूलाई त निःशुल्क सबै सुविधा निःशुल्कै गरेर पनि पठाएको छु।
कसरी सम्भव हुन्छ यो मम्स केयरले कसरी गर्न सकेको छ यो म्याम?
अब आफ्नो जुन मेरो आफ्नो तलबहरू छ त्यहाँबाट मिलाएर सेवा दिएको छु, सबै कुरा हो।
भनेपछि इच्छा शक्ति सबै कुरा। के भन्नुहुन्छ, धेरै जनताहरूले आज तपाईँहरूको यो कामलाई एकदमै होइन धन्यवाद पनि दिइराख्नु भएको छ, हजुर पनि आज सम्मानित हुनुभएको छ, सबै जनताहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको यो मम्स केयर पोलिक्लिनिक कहाँ छ त्यो पनि भनिदिनुहोस्।
यो मम्स केयर पोलिक्लिनिक हाम्रो कोटेश्वरमा सहयोगी नगरमा छ, बिग मार्ट छ त्यहाँ छेउमै छ। अनि त्यसपछि म यो भन्न चाहन्छु, विश्वास गर्नुहोस् दिदीबहिनीहरूले मलाई, मसँग भेट्नुहोस्, सल्लाह गर्नुहोस्, म सधैँ उहाँहरूको लागि सेवामा अवस्थित छु।
भनेपछि स्त्री रोगको विशेषज्ञ हुनुहुन्छ होइन तपाईँ? हुन्छ डाक्टर साहब, एकदम महत्त्वपूर्ण समय र जानकारी धन्यवाद।
Thank you सबैजनालाई।
Thank you so much.